र इन्फर्मेसन चाहिँ सबैजनालाई होस् भन्ने चाहन्छु कि लाइक त्यही
बिल्ला हुन्छ थाहा नभई नभई भएन भने।
त्यसपछि अनुसारको कुराहरू मैले अनेस्टली तपाईँलाई
सो यो चाहिँ एकदम धेरै भोलिको लागि त्यहाँ खाना बनाउँदैछु।
सो हे एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar. I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि साथीहरू, म चाहिँ बस स्टपमा बस कुरेर बसेको छु। सर लाएर यसरी सिनारी हेर्दै को आछ को गछ, कुन बस आयो कुन बस गयो भनेर म यहाँ हेरेर बसेको छु। Let's see मेरो बस कति बेला आउँछ। र भिडियो अन्तिमसम्म हेर्नुहोस् है साथीहरू, एन्ड भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है। फर्स्टमै टक्क लगाएर त लाइकको बटन दबाइहाल्नुहोस् है।
सो म चाहिँ अहिले माटर देई भन्ने हस्पिटल छु क्या। यो चाहिँ माल्टाको पब्लिक हस्पिटल हो क्या होइन, वान अफ देम। अनि मेरो बस पनि आइसकेको छ। यो चाहिँ आउँदै गरेको बस चाहिँ मेरो है। यो चाहिँ हस्पिटल। साथीहरू, मलाई कि एकदमै धेरै रमाइलो लाग्छ कि मैले झारको सिट पाएँ भने होइन, किनभने यसरी सर भ्यू हेर्दै हिँड्न पाइन्छ नि त। अनि म त्यहाँ मेरो बस कार्ड स्क्यान गर्ने बेलामा मैले सिटहरू यसरी हेर्छु क्या, कुन चाहिँ राम्रो छ भनेर। अनि सिट चाहिँ यो झारको भयो भने चाहिँ कति खुसी लागेर आउँछ क्या मलाई। सो साथीहरू, I'm on my way है त। सो साथीहरू, म चाहिँ कामको नजिक नजिक आइसकेँ। अनि यहाँ मेरो काम गर्ने नजिकै एउटा पार्क छ क्या। सो म तपाईँहरूलाई आज त्यो पार्कलाई एक्सप्लोर गर्दै केही कुराहरू भन्छु अबाउट माल्टाको बारेमा। यो पार्क चाहिँ मब्बाको पार्क हो होइन। अनि यसमा म अस्ति पनि आएर बसेको थिएँ होइन, बट त्यति बेला मैले भिडियो बनाएको थिएँ। अनि मैले के गरौँ के गरौँ, बनाऊँ कि नबनाऊँ, अपलोड गरौँ कि नबनाऊँ भएर चाहिँ मैले डिलिट हान्दै थिएँ। तर यहाँ चाहिँ यस्तो छ क्या, पिसफुल ठाउँ छ क्या है। अनि यसरी यहाँ एक्सर्साइजहरू गर्ने दुई तिनवटा सामानहरू पनि रहेछ, like this for the legs, यो छ एउटा। एन्ड then त्यसपछि छ यो पनि फर लेग्स नै हो है, टक्क लाएर साइक्लिङ गर्ने, as you can see. And यो चाहिँ मलाई थाहा भएन है के गर्ने हो, यो चाहिँ के हो यो फेरि, I don't know. तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। थाहा नभएको कुरा त भन्न भएन है, किनभने बिल्ला हुन्छ थाहा नभई नभई भएन भने। सो यो चाहिँ एकदम धेरै पिसफुल ठाउँ छ, टक्क लाएर बस्ने, गफसफ गर्ने, यतातिर बस्ने ठाउँ पनि रहेछ। अरू त केही छैन त्यस्तो। यही हो, फोटोसोटो खिच्नको लागि राम्रो ठाउँ छ है, भ्यू राम्रो छ। टक्क यहाँदेखि उठा यस्तरी फोटो खिच्यो भने कस्तो राम्रो आउँछ होला, यस्तरी खिचिक्क पारेर। सो साथीहरू, म चाहिँ काम सकेर अब म बस स्टपतिर जाँदैछु। अनि फेरि मेरो यो लास्ट बस स्टप मतलब बस हो, यसपछि चाहिँ एकैचोटि भोलि बिहान पाउँछ होइन। अनि तपाईँहरूलाई त थाहा नै छ मेरो डेली भ्युवर्सहरूलाई मेरो माल्टाको जर्नीदेखि लिएर स्ट्रगलहरू होइन, लाइक माल्टा स्टुडेन्ट भिजा आउनुभन्दा अगाडि नेपालमा भिजा लागेदेखिको सबै कुराहरू होइन। र यदि हेर्नु भएको छैन भने मेरो पुरानो पुरानो भिडियो गएर पनि हेर्नु होला, cause you can get more information there as well. So guys, आज पनि म तपाईँहरूलाई थोरै हो केही कुराहरूको इन्फर्मेसन दिन जाँदैछु। So you have to listen carefully, जो पनि अब इन्ट्रेस्टेड हुनुहुन्छ यसको बारेमा, otherwise you can skip this video. अनि के मलाई टिकटकमा, इन्स्टाग्राममा, इभन भएन भनेर मेरो म्यासेन्जरमा चाहिँ धेरैजना स्टुडेन्ट भिजामा आउँदै गर्नेहरूको चाहिँ लट्स अफ क्वेसनहरू आउँछ क्या। अनि कसै कसैलाई त मैले रिप्लाई गर्छु, अदरवाइज म बिजी भएको कारणले गर्दा मैले सबैको एकमुष्ट रिप्लाई गर्न पाउँदैन। अनि म्यासेज आउँछ नि त, अनि त्यो म्यासेज चाहिँ तल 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 जान्छ क्या। सो त्यही भएर चाहिँ मैले, तर फेरि सबैको क्वेसन फेरि एउटै हुन्छ क्या, माल्टाको अब स्टुडेन्टको इन्कम होइन, अनि के कस्तो छ माल्टामा स्टुडेन्टहरूलाई गाह्रो छ कि कस्तो छ भनेर यताउता सोध्नुहुन्छ। सो सबैको प्रश्नको उत्तर चाहिँ मैले पहिलाको भिडियोहरूमा नि दिएकै छु होइन। यदि तपाईँहरूले हेर्नु भएको छैन भने गएर हेर्नु होला, अदरवाइज त्यसमा पनि केही कन्फ्युज हुनुभयो भने पुरानो पुरानो भिडियोहरू चेक गर्नु के। लाइक मैले माल्टा आइसकेपछि, आउनुभन्दा अगाडि भिजा आइसकेपछि अब मेरो इन्टरभ्यू भयो कि भएन, मेरो कति टाइम लाग्यो, सबै कुराहरू मैले भनेको छु क्या। मेरो हरेक एक्सपिरियन्स के, चाहे त्यो राम्रो कुराको एक्सपिरियन्स हो या चाहे त्यो नराम्रो कुराको एक्सपिरियन्स हो, मैले अनेस्टली नै भनिरहेको छु है। केही बढाएर नै भनेको छैन, केही लुकाएर पनि भनेको छैन। सो गएर हेर्नु होला र त्यहाँ पनि गएर तपाईँहरू कन्फ्युज हुनुभयो भने I'm here के गाइस। तपाईँहरूलाई म कन्फ्युज हुनुभयो भने चाहिँ I'm here for you. So त्यही हो। अब म बस कुरेको छु, हिँड्दा हिँड्दा थाकै लाग्यो, हात पनि गल्यो, एकैछिन रेस्ट गर्छु ल। साथीहरू, मैले भिडियो बनाउनुको कारण मैले हुन्छ नि त लाइक बोलेर के मान्छेहरूले त कति बोलेको भन्नुहुन्छ पक्कै पनि होइन, किनभने कुनै कुनै भिडियोमा बोलेर मात्रै बनाउनु पनि पर्छ, कुनै कुनै भिडियोमा सिनारीहरू देखाउनु पर्ने हुन्छ, कुनै कुनै भिडियोमा बोल्नु पनि पर्छ र सिनारियो पनि देखाउनु पर्ने हुन्छ, कुनै भिडियोमा रुनु पनि पर्ने हुन्छ है। सो छुट्टा छुट्टै भिडियो हुन्छ उस अनुसार के, लाइक कन्टेन्ट अनुसारको भिडियो हुन्छ। सो गाइज, मैले चाहिँ एकजनाले सोधेको प्रश्नको उत्तर र इन्फर्मेसन चाहिँ सबैजनालाई होस् भन्ने चाहन्छु कि लाइक त्यही प्रश्न फेरि मलाई दोहोऱ्याएर कसैले पनि नसोधिदिनु होला भन्ने चाहन्छु क्या म। लाइक नसोधिदिनु भन्दा नि सोध्न त अफकोर्स सोध्नुहुन्छ, तर पनि एउटा भिडियोले नि धेरैजनालाई हेल्पफुल होस् भन्ने चाहन्छु क्या म। त्यही भएर मैले भिडियो बनाएको छु। सो गाइज, यो भिडियो चाहिँ मैले आज के को बारे भन्न जाँदैछु भन्दाखेरि मलाई एकजना सिस्टरले सोध्नु भएको थियो कि ब्युटी थिङ्समा चाहिँ कतिको राम्रो छ माल्टामा, लाइक ब्युटिसियनहरूलाई के कस्तो छ भनेर सोध्नु भएको थियो मैले। सो my personal experience अनि त्यसपछि मैले यहाँ देखे अनुसारको कुराहरू मैले अनेस्टली तपाईँहरूलाई भन्न जाँदैछु। सो जो पनि अब ब्युटिसियनको थ्रुबाट आउँदै हुनुहुन्छ अथवा ब्युटिसियनमा आउँदै हुनुहुन्छ अथवा मैले एज ए स्टुडेन्ट भिजामा माल्टा गएर पनि केही यहाँबाट सिकेर जानु भन्दाखेरि this is the very good idea to come here in Malta क्या, कामको लागि क्या हुन्छ नि त। ब्युटिसियनमा चाहिँ बब्बाल छ क्या यहाँ चाहिँ होइन। मान्छेहरू यहाँ आइसकेपछि त्यो कुरा जानेर थाहा भएर नि कतिपय मान्छेहरू अनस्किल भएर आइसकेपछि नि लाइक हुन्छ नि त ब्युटिसियनमा चाहिँ पैसा छ है भनेर नेपालमा गएर 1 महिना 2 महिनाको कोर्स गरेर पनि आउने हुनुहुन्छ क्या। साँच्ची भनेको क्या, मैले यो देखेकै कुरा हो क्या होइन। सो ब्युटी थिङ्समा चाहिँ माल्टामा दामी छ। सो यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने सुरु गरिहाल्नुहोस् नेल एक्सटेन्सनको लागि, ल्यासेसको लागि होइन, अनि त्यसपछि आइब्रोजहरूको लागि जुन त्यो उस गर्छ नि, माइक्रो ब्लेन्डिङहरू गर्नुहुन्छ नि, हो यस्तो चल्छ यहाँ होइन। फेसियलहरूदेखि लिएर हेयर एक्सटेन्सनहरू, हेयर कटहरू, कलरहरू यस्तो राम्रो छ क्या। लाइक मेकअप त अब नर्मली सबैले गर्छ होइन, मेकअप चाहिँ अब बच्चैदेखि त्यो युट्युबबाट हेरेर भए पनि गर्छन् गर्नेले, तर माल्टामा चाहिँ नेल बुढी बुढीहरूले पनि लगाउँछ क्या, एक्सटेन्सन बुढी बुढीले नै गर्छ क्या, भएन भनेर यो माइक्रो ब्लेन्डिङ यिनीहरू पनि बुढी बुढीले पनि गर्छ क्या होइन। सो फेसियल त अब गर्ने नै भयो अफकोर्स होइन। अनि तपाईँहरूले यति कुरा सिकेर आउनु भएन नि, हेयरको त अब मैले भनि नै हालेँ, हेयर कटदेखि लिएर ब्लो ड्राई सबै के कर्ली सबै हेयर ड्रेसरको काम पनि सिकेर आउनु होला है। सो रियलमा भनेको उसमा चाहिँ बबाल छ पैसा। सो कतिपय नेपाली दिदीबहिनी, इभन मै पनि थ्रेडिङ गरिदिएको हुन्छु, तर मैले चाहिँ यहाँ अब मैले कतिपय नेपाली सिस्टरहरूले नै अब पार्लर सार्लर खोलेर बस्नुभएको छ कि I don't know, तर मेरो साथीहरू चाहिँ दुई तिनवटा नेपाली सिस्टरहरूकोमा थ्रेडिङ गर्न जाँदाखेरि 15 युरो लिनुभएको छ अरे होइन। तर मैले चाहिँ ओन्ली 5 युरो लिएको छु, कज मलाई यहाँसम्म पुग्नु छैन क्या, cause I want to give service plus I want to make the bonding good क्या। मलाई राम्रो बोन्डिङ पनि बनाउनु छ क्या, पैसा मात्रै ठुलो कुरो होइन क्या। कुनै कुनै समयमा होइन अब लाइक 5 युरोले उता तिमीहरूको काम पनि भयो होइन, अब पछि आउने बाटो पनि भइराख्यो। त्यत्रो 15-15 युरो भनेको त लास्टै, नेपालमा 50 युरोमा थ्रेडिङ गर्छ हौ, यहाँ त 5 युरो भनेको नेपालीलाई डिभाइड गर्यो, इन्टु गर्यो भने त it's like 500 euro हुन्छ क्या। अनि त्यति भए पनि नि मलाई ठिक छ क्या। त्यति त्यो मलाई भन्छ नि साथीहरूले पनि, अब त बढाऊ हो पैसा, त्यत्रो 10-15 युरोमा गरिरहेको छ, तिमीले जम्मा 5 युरोमा गर्छ भन्छ। तर I don't want to do that के। आउनु आउँदै हुनुहुन्छ होइन, आउने आउनुहुन्छ, अब नआउने आउनु भएको छैन, it's okay. But त्यही हो, थ्रेडिङमा मात्रै 15 युरो, नेल एक्सटेन्सन गर्न गयो भने 40 युरो क्या दुईवटा सेटको, दुईवटा नेलको।
अनि चाहिँ इन्टु गर्नु, 40 युरो इन्टु 170 गर्नु, कति महँगो पर्न जान्छ भनेर। सो तपाईँहरूले यहाँ आइसकेपछि पार्लरै खोलेर बस्नुपर्छ, पार्लरमै काम गर्नुभयो भने त झन् दामी नै भयो, होइन? अदरवाइज तपाईँहरूले पार्ट टाइम आफ्नै घरमा क्लाइन्टहरू, आफ्नो क्लाइन्टहरू ल्याउने गर्ने भयो भने पनि राम्रो छ क्या है। सो मैले चाहिँ तपाईँहरूलाई किन भनिदिइरहेको छु भन्दा तपाईँहरूलाई सजिलो होस्। यहाँ आइसकेपछि "ए, यस्तो काम सिकेर आउनु पर्ने रहेछ, फाल्टुमा यस्तो भयो, उस्तो भयो" भन्नुभन्दा पहिल्यै मैले यो भनिसकेको कुराहरू, मैले यहाँ देखेको कुराहरू म तपाईँहरूलाई भनिदिएँ भने त तपाईँहरूलाई ज्ञान भयो नि त, तपाईँहरूले त एउटा मौका पाउनुभयो नि त सिक्ने केही कुराहरू, होइन? सो मलाई त यसरी भनिदिने मान्छे त कोही पनि हुनुहुन्थेन। म त केही नसिकिन आएको। तर यहाँ आइसकेपछि नि म त हारेन क्या, पछाडि सरेन, स्टिल म गर्दैछु। गर्नुपर्छ। हेर्नु साथीहरू, student visa is not very easy, it's not easy क्या। स्टुडेन्ट भिजा चाहिँ इजी छैन, तर we can make it easy क्या है। त्यही हो, हिम्मत हार्नु हुँदैन, स्ट्रगल गर्नुपर्छ। सो यो भिडियो चाहिँ ब्युटी थिङ्समा र ब्युटिसियन जो जो पनि आउँदो हुनुहुन्छ, उहाँहरूको लागि एकदमै धेरै इन्फर्मेटिभ हुन्छ, I am sure for that. So यदि तपाईँहरूलाई पनि अरू कुनै पनि प्रश्नहरू सोध्नु छ भने कमेन्ट गर्नुहोला, I am here. मलाई थाहा भएको कुराहरू चाहिँ म भनिदिन्छु, तर थाहा भएन भने चाहिँ I don't want to reply के, कज पछि होलसेलमा थाहा नभई नभई कुराहरू भन्यो भने चाहिँ पछि गाह्रो पर्न जान्छ। सो मलाई थाहा भएको कुरा चाहिँ अफकोर्स म भन्छु तपाईँहरूलाई। सो यदि तपाईँहरूलाई के अरू कुनैको इन्फर्मेसनहरू चाहनुहुन्छ भने मेरो प्रिभियस भिडियोहरू पनि चेक गर्नुहोला। पुरानो पुरानो भिडियोहरूमा पनि मैले धेरै इन्फर्मेसनहरू दिएको छु साथीहरू, so you have to check it out. त्यही हो, अब चाहिँ बस आउँछ, सर घर जानुपर्ने हुन्छ, फेरि गएर खाना बनाउनु छ भोलिको लागि। त्यही हो साथीहरू, गाह्रो छ। भोलि फेरि मेरो घर आएर खाना बनाएर खाने फुर्सद हुँदैन कि। सो अहिले नै गएर पकाएर राखेपछि भोलिको लागि मलाई सजिलो हुन्छ नि त। सो म चाहिँ रुम पनि आइसकेँ है। रुम आएर यहाँ खुट्टा जुत्ता सुत्ता केही नगरिकन म भोलिको लागि त्यहाँ खाना बनाउँदैछु। मेरो ब्याग पनि त्यहीँ छ। सबै मैले जे जे लिएर गएको थिएँ, मैले सबै त्यहीँ फालेर म पनि यहाँ यसरी फालेर भोलिको लागि खाना रेडी गर्दैछु। अनि अहिले बजेछ रातिको 12 बजे। अनि भोलि बिहान उठेर पकाउन भ्याइन्न, रुम आउन पनि भ्याउँदिनँ। अब भोक भोकै हिँड्नुभन्दा त अब अहिले नै खटेर खाना पकायो भने त भोलि खाना खान पाइन्छ। त्यही भएर पकाउन थालेको हो। अलमोस्ट पाकिसक्यो। सब्जी पनि फेरि मासु किनेर ल्याउँछु भनेको पसलै बन्द भएछ। सो अन्डा, आलुको सब्जी, भात गराएको चाहिँ, सो भोलि चाहिँ खाइन्छ त्यही। सो त्यही नै हो साथीहरू, अब भिडियो म यहीँनिर एन्ड गर्छु। अब खानासाना प्याक गर्छु। आँखा पनि लट्ठ भइसक्यो निद्रा लागेर। 12 बजेको घन्टी बजेको त्यहाँ बाहिर चर्चमा, सुन्नुभएको छ होला के अरे। हामी चर्च नजिकै बस्छौँ नि त। अनि त्यही हो साथीहरू, कस्तो लाग्यो आजको भिडियो? सायद मैले दिएको इन्फर्मेसनले सायद तपाईँहरूलाई हेल्पफुल हुन्छ, केही कुराहरू सिक्नुभयो भन्ने आशाको साथमा, तपाईँहरूलाई केही पनि मनमा त्यस्तो केही कुराहरू सोध्नु छ भने कमेन्ट गर्नुहोला है। I'm gonna reply you. So bye, see you my next video. नमस्ते, जय नेपाल है त।